नमस्ते साथीहरू, के छ हालखबर? It's your friend Sangeet. र हिजोको जुन चाहिँ इन्सिडेन्ट भएको थियो है, कतिजनाले कमेन्ट सेक्सनमा पुरा कमेन्ट गर्नुभएको छ कि त्यो डिसिसन, हिजोको गेमको डिसिसन चाहिँ के भयो भनेर है, के भयो भनेर चाहिँ। सो हिजो चाहिँ म्याच थियो लास्ट सेमिफाइनल जुन चाहिँ थियो, नेपालको मन्सेबुङ इलाम बनाम सिक्किमको सिङलिङ एससीको म्याच भएको थियो है। र जुन चाहिँमा पहिला चाहिँ इलामले फर्स्ट गोल लगाएको थियो, त्यहाँदेखि सेकेन्ड गोल पनि इलामकै थियो। त्यहाँदेखि जस्तो सेकेन्ड गोल हाल्ने बित्तिकै सिङलिङले पनि एक गोल गरेर 2-1 को त्यहाँनिर स्कोर थियो है। र फुल टाइम हुनुभन्दा अगाडि एउटा यस्तो डिसिसन आयो रेफ्रीबाट है, जुन चाहिँ अब तपाईँहरूलाई के लाग्छ, त्यो पेनल्टी थियो या थिएन होइन। र त्यति बेला अलिकति त्यो गाँजे हुँदाखेरि चाहिँ रेफ्रीले चाहिँ पेनल्टी भनेर स्पोटमा सो गरिसकेपछि चाहिँ त्यहाँनिर एकदमै त्यो एउटा कस्तो सिचुएसन भएको थियो है। रेफ्रीसँग नेपालका प्लेयर्सहरूले अलिकति है आर्ग्यु गरेका थिए र नेपालको प्लेयर्सहरूले त्यो पेनल्टीको डिसिसन उहाँहरूले मान्नुभएको थिएन र त्यसको कारणले गर्दाखेरि चाहिँ गेम चाहिँ अलिकति त्यहाँनिर अलिकति इन्फ्लुएन्स भएको थियो है। र त्यसको लास्टको डिसिसन के भयो त, त्यो तपाईँहरूलाई जान्नु मन छ होला। एन्ड पहिला हेरौँ न के थियो खास डिसिसन, केमा चाहिँ दुईवटा टिम अनि रेफ्री माझ चाहिँ विवाद भएको थियो है। त्यो क्लिप पहिला हेरौँ, त्यहाँदेखि चाहिँ हामी कुरा गरौँ कि यो पेनल्टी हो कि होइन है। त्यहाँदेखि अब त्यसमा लास्टमा डिसिसन के चाहिँ आयो कमिटीको थ्रुबाट, रेफ्रीको थ्रुबाट। सो let's clip हेरौँ है।
रेफ्रीको डिसिसन हुनेछ
भन्छ तिमी त।
ल पेनल्टी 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 ला रेफलाई ला रेफलाई त्यहाँनिर अलिकति चार्ज गइसकेको छ नेपालको केटीहरूले। आहा आहा एकदमै खतरा भइसकेको छ यहाँनिर। रेफलाई पुरा चार्ज गइसकेको छ जसो नम्बर 4। आहा आहा पुल आहा आहा खतरा। यहाँनिर पेनल्टीको डिसिसन सो गरिसकेको छ रेफले, पेनल्टीको डिसिसन सो गरिसकेको छ र पनि कोच
नखेल भन्यो नि अब।
नखेल्ने डिसिसन यहाँनिर नेपालको तर्फबाट। खतरा भइसक्यो यहाँनिर। क्राउडको पनि ताली मार्दैछ पुरा। एकदमै उयो भइसकेको छ यहाँनिर, एकदमै खतरा भइसकेको छ। के गर्नु गर्नु यहाँनिर। आहा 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 यहाँनिर पुरा खतरा लाइन
गेम पोस्टिङ भन्दैछ यहाँनिर।
आहा यहाँनिर पुरै केओस भइसकेको छ यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ है, नेपालको टिमहरू यहाँनिर अहिले ग्राउन्डदेखि बाहिर निस्किने क्रममा। आहा र गो नेपालको तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्राउड के भइसकेको छ है। टच। र एकदमै रात परिसकेको छ है यहाँनिर पुरा। अब यता डिसिसन दियो भने उता रिसाउँछ सिङ्लिङपट्टि कोचहरू है, यता डिसिसन सिङ्लिङपट्टि दियो भने उता रिसाउँदैछ है। आमा, त्यो सिचुएसनमा चाहिँ तपाईँहरूलाई के लाग्छ, के दिनुपर्ने हो, कस्तो डिसिसन चाहिँ दिनुपर्ने हो रेफले? त्यो डिसिसन चाहिँ कस्तो हुनुपर्ने हो, अलिक कमेन्ट गरिदिनु होला है। खतरा भइरहेको छ यहाँनिर। लु रेफसँग यहाँनिर चर्चा परिचर्चा हुँदैछ, अब के गर्नु पर्ने हो, कसो गर्नुपर्ने हो है। डिसिसन एकदमै निष्पक्ष रूपले हुनुपर्ने हो। तर यो सिचुएसनमा रेफको पनि अलिकति टाइट चाहिँ हुन्छ, डिसिसन दिनु सकिँदैन, किनभने जुन चाहिँ अहिले सिचुएसन तपाईँहरूले देख्नुभयो है, खतरा।
खेला त बराबरी नै छ।
र हेर्दैछ अब यहाँ के गर्नुपर्ने हो, के चाहिँ गर्नुपर्ने हो, के चाहिँ खेल्नुपर्ने हो यहाँनिर। सिङ्गलिङले त्यो डिसिसन है, डिसिसनमा परिवर्तन अब मान्ने छैन सिङ्गलिङले। रात पऱ्यो, रात पऱ्यो, केही देख्नु छोड्यो अब यहाँनिर। अझ देख्नु त यहाँनिर भिड कम भइसकेको छैन। डिसिसन कता दिनुपर्ने अब रेफले, कमिटीले के भन्छ, अब रेफले के भन्छ त्यो हेर्नुपर्छ। अब चाहिँ सबै यहाँनिर के त तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ नेपालको पक्षपट्टि यहाँनिर यस तपाईँले देख्न सक्नुहुन्छ है। र जुन चाहिँ अहिले डिसिसन यहाँनिर रेफबाट भएको थियो है, त्यो डिसिसन चाहिँ यहाँनिर नेपालको टिम ले मानेको छैन।
रेफ्री एकदम गलत छ, रेफ्री धेरै गलत छ, यो रेफ्री एकदम गलत छ, यो रेफ्री सबै चेन्ज गर्नुपर्छ।
कानमा आएर खुसु खुसु भनिरहेछ, बाहिरबाट भन्छ जब खोज्ने भन्छ नि, कानमा आएर खुसु खुसु भन्ने त्यस्तो नि हुन्छ रेफ्री।
यस्तो रेफ्री हुन्छ होइन? नेपालको कोचलाई चाहिँ होइन कार्ड दिइरहेछ, अपोनेन्टको कोचलाई चाहिँ खोइ त कार्ड दिएको, कार्ड दिनु पर्यो, कार्ड दियो होइन, होइन पेनाल्टी एरियाबाट बल चाहिँ कसरी रिलिज भइरहेछ त्यो पनि हेर्नु भएको छ।
सो जुन चाहिँ अहिले देख्नुहुन्छ यहाँनिर पुरा नेपालको पक्षको यहाँनिर पुरा नाखुस, यहाँनिर रेफ्रीको जुन चाहिँ डिसिसनबाट चाहिँ पुरा यहाँनिर नाखुस छ यहाँनिर सबैजना यहाँको है। र
खुट्टाले रेफ्रीहरूले त आफ्नो डिसिजन दिने हो नि त, बाहिरको कुरा सुनेर दिने हो, बाहिरको कुरा सुनेर दिने हो। डिसिजन त उनीहरूको त पेनल्टी नै हरेन, अघि नै पक पक भनेर यहाँको दाइहरूले दिन्छ भनेर दिएको हो क्या, सिधै भन्नु।
हो किन भन्नुहोस् होइन, के अरे तपाईँले राख्नु भएको हामीले यहाँनिर तपाईँहरूको लागि हामीले के अरे गेम भाँड्नु आएको पनि होइन, हाम्रो खेलाडीहरूलाई तपाईँहरूलाई आयोजना गरेकोमा रमाइलो गरेर जाने हैसियतले मात्रै आएको।
यहाँनिर यहाँनिर एकदमै खतरा भइसकेको छ। यहाँनिर अर्को पक्षको यहाँनिर भनाइ के छ अब है, रेफरले के भन्नुहुँदैछ त्यो पनि हेर्नुपर्छ यहाँनिर। यस
हातले पनि लागिरहेको छ, हातले पनि लागिरहेको छ, पेनल्टी नै हो।
तपाईँको साइडको
तपाईँको धेरै मिस्टेक छ क्या। यहाँको बल अघि कसरी फल हो ल भन्नुहोस् त।
कुन चाहिँ
उनीहरू त बलसँग हानेको बल हो, तपाईँले धेरै बेर पछि लास्टमा बाहिरको प्रेसरबाट तपाईँले फ्री किक दिनुभयो, बुझ्नुभयो?
कुन चाहिँ
यहाँ क्लियर थियो होइन,
होइन, उसको टिममेटले छोड्यो नि त बल, उसको टिममेटले किक गर्ने बेलामा यसो गरेर छोड्नु भएको,
त्यो टिमले छोयो नि त, अर्को छोड्यो नि त,
तर त्यो बल फल्टै थिएन नि त, बलसँग थियो नि त त्यो बल,
देख्नुभयो, त्यो छोड्नु भयो नि त।
फल माग्यो नि त, बुझ्नुभयो? त्यति बेला चाहिँ एडभान्टेज खेलेन,
ब्याक ट्याकल छ,
बलसँग थियो।
थिएन त्यहाँ
किक गर्ने मान्छेले बल छोड्यो नि त।
सरी, उसले बल हानेको, ऊ आएर त्यो बलमा लागेपछि
एडभान्टेज, उसले एडभान्टेज खेल्नु चाहेन क्या त्यति बेला, एडभान्टेज खेल्नु चाहेन,
सुन्नुहोस् न सर, सर सुन्नुहोस् न, एडभान्टेज हानेको भए उसले एडभान्टेज हानेको भए सुट
तपाईँको डिसिजनै छैन क्या। तपाईँले
खेल्नु चाहेन,
हान्थेन।
बाहिरबाट बाहिरको प्रेसरमा मात्रै डिसिजन निकाल्छ क्या।
एडभान्टेज खेल्नु चाहेन, बुझ्नु, उसले बल छोड्यो।
अनि 5 मिनट कसरी भयो यो एक्स्ट्रा टाइम?
अन्त बल होल्ड हेर्नुहोस् न, इन्जुरी हेर्नुहोस्, बल होल्ड हेर्नुहोस्। मैले भनेको छु क्याप्टनलाई, बल होल्ड ज्यादा गर्छ तपाईँले, ज्यादा हुन्छ एक्स्ट्रा टाइम भन्छ।
तर उताको जिताउनु भने जिताउनुहोस् कि।
कहाँ जितेको छ उनीहरूले? तपाईँले पेनल्टी हान्दा पनि जितेको छैन। के गर्छ भने खेल्दैन नि, ड्र हुन्छ।
रातो भइरहेछ तपाईँहरू होइन, हामी सबै खर्च हामी दिन्छौँ, तपाईँहरू बस्नु। भोलिको सिधै रिगेम खेलाइदिउँ होइन, रिङ खेल्नुहोस् न होइन, त्यो राम्रो हो नि त, त्यो खर्च सबै हामी दिन्छौँ, आज भ्याउँदैन पनि।
भोलि खेलाउँछ भइहाल्छ।
भोलि रिङ होला नि भोलि, हो कि नै त? म चाहिँ नेपालकोलाई भनेको नि, सबै तपाईँहरू बस्नुहोस्, त्यही उयसमा टाइब्रेकर।
रिगेम त हुँदैन हौ, टाइब्रेकर चाहिँ हुन्छ।
र दया गरेर टिम म्यानेजर अथवा टिम कोच बाहेक अन्य महानुभावलाई ग्राउन्डदेखि एकछिन बाहिर बसिदिनुहोस् भनी हामी कमिटीद्वारा नम्र निवेदन टक्राउँछौँ।
कसरी दाइ तपाईँ हो किन भन्नु, तपाईँले
होइन, हामी तपाईँसँग विश्वास पनि गर्दैन, तपाईँहरू छोडेको छैन फिल्ड।
सो गाइस, तपाईँले यो क्लिप हेरिसक्नु भएको छ है। त्यहाँदेखि तपाईँहरूलाई के लाग्छ यसमा कस्तो खालके रेफ्रीले चाहिँ डिसिसन दिनुपर्ने हो है? र अन्त्यसम्म पनि यसको जुन चाहिँ डिसिसन छ कमिटीले रेफ्रीले दिनु सकेन होइन, रेफ्रीले पेनल्टी भन्नुभएको थियो, तर जुन चाहिँ नेपालकोले नमान्दाखेरि अलिकति विवाद भएको थियो होइन। त्यो उत्पन्न हुँदाखेरि चाहिँ कमिटीले पनि त्यसमा हस्तक्षेप गर्नु पर्यो। एन्ड the and के भयो म्याच भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ दुवै पक्षमा के त अब यता पनि डिसिसन अब दिनु सकेन कमिटीले, उता पनि दिनु सकेन होइन। सो त्यसको कारणले त्यस्तो हुँदाखेरि चाहिँ के भयो म्याच भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यसलाई पोस्टपोन गरिरहेको छ है। त्यहाँदेखि दुवै टिमलाई भनिएको छ कि कमिटीले त्यो जुन चाहिँ डिसिसन छ त्यो रिजल्ट नगरिन्जेल चाहिँ उहाँहरूलाई अलिकति प्रतीक्षा गर्नु भनेको थियो हिजो है। र सिङ्गलिङ त मान्यो तर नेपाल चाहिँ नमाने जस्तो लागेको थियो जुन चाहिँ त्यो बातचित हुँदाखेरि है। र त्यसको डिसिसन चाहिँ आज मतलब आज चाहिँ कमिटीले निकाल्ने होइन, के कस्तो प्रकारले चाहिँ त्यसलाई त्यो म्याचलाई चाहिँ अब गर्नुपर्ने हो होइन। र त्यस्तो भएको छ होइन। अब डिसिसन चाहिँ आज हुनेछ र के गर्ने अब जस्तै अब पेनल्टी खेलाउने कि रिम्याच खेलाउने कि के गर्ने हो कमिटीले आज डिसाइड गर्नेछ। र let's hope for the best के हुन्छ है। र thanks for watching guys, र हेर्दै गर्नुहोस् होला, एसपी वेब स्टुडियोलाई माया गरिदिनुहोस् है। धन्यवाद।